टेलिभिजनमा बजाउन कहाँ त्यस्तो सजिलो थियो र? अब 1 मिनटको प्रोमो बजाउनलाई हाम्रो एनटिभीमा 50,000 60,000सम्म पैसा तिर्नु पर्थ्यो मासिक होइन।
गाह्रो थियो त्यो।
एनटिभी प्लसमा बजाउनलाई नि अब लगभग 25-30 हजारभन्दा प्रोग्रामको स्तर हेरेर त्यस्तो अवस्था थियो भनेपछि त्यसरी त्यो बेलामा टेलिभिजनमा आउनु भने त एकदमै ठुलो कुरा थियो कि होइन। एक त अडियो गर्नु पऱ्यो, भिडियो गर्नु पऱ्यो, त्यही माथि कम्पनीले विश्वास गर्नु पऱ्यो। अहिले जस्तो सबै कलाकारको हात हातमा च्यानल थिएन, एउटा कम्पनीलाई समाउनु पर्थ्यो।
थिएन।
राम्रो कम्पनीमा गयो भने कम्पनीकै आफ्नो रेगुलर चाहिँ चलेका गायक गायिकाहरू हुन्थ्यो, विश्वासै गर्थेन नयाँ मान्छेलाई। सुरुमा चाहिँ अब अग्रज दाईहरूको आवाज राख्यो भने गीत फालिदिन्छ अब भन्ने हुन्थ्यो होइन। त्यस्तोहरू मैले पनि भोगेको छु। अब एकताका अब राजु परियार त मेरो साइनोली भिनाजु हुनुहुन्छ। अब हाम्रो रामजी खाँड दाईहरूले पनि बेला बेला कुरा गर्नुहुन्छ। उहाँहरूले चाहिँ राजु परियारको आवाज ए साइडमा राखेर बी साइडमा आफूले गाउनुभएको घटनाहरू मैले सुन्छु, सबैको इतिहासहरू हेरिरहेको हुन्छु।